सिलिङ पहाड चियाबारी जो खरसाङ अन्तर्गत पर्छ, अचानक पुगेँ म। यो चाहिँ तपाईँको खैयाबारीको पनि नजिक पर्छ, तिनधारेको पनि नजिक पर्छ यो ठाउँ। अनि त्यहाँ मैले एउटा घर देखेँ, तपाईँहरू पनि हेर्नुहोस् है त यो घर। यो घरमा चाहिँ सङ्गीता मगर्नी दिदी र उहाँको परिवार बसोबासो गर्दो रहेछ। अनि यो घरको यस्तो अवस्था व्यवस्था देख्दा चाहिँ उहाँहरूले पाएको विकास नजिकबाट देख्न पाएँ मैले। यो घरले आउँदो बर्खा थाम्न सक्छ सक्दैन मलाई थाहा छैन। यस्तै त होला नि है गरिबले पाउने विकास। अनेकौँ योजनाहरू छन् अरे सरकारहरूकोमा, तर ती योजनाहरू गरिबकोमा आइ नै पुग्दैन। सम्पन्न मानिसहरूको घर सरकारी योजना मार्फत बन्छ देखेको छौँ हामीले। विकास बोर्डको घरहरू बिल्डिङमाथि बनिन्छ होइन, तर जसलाई आवश्यकता पर्छ नि, जसलाई घर चाहिएको छ, उसको चाहिँ बनिँदैन।
सिलिङ पहाड चियाबारी नि चियाबारीमा पर्छ। अनि यही ठाउँमा मेरो कतिवटा काम लिएर आउँदाखेरि चाहिँ मैले यो घर देखेँ। अनि तपाईँहरूले पनि देख्नुभयो यो घर, यो घरको अवस्था कस्तो छ के छ। अनि उहाँसित बात मार्दाखेरि है उहाँ 23 साल भएर बिहा भएर आउनुभएको अनि यही घरमा बसिरहनु भएको छ। अब कस्तो छ भने स्थिति यो घरमा हेर्दाखेरि अब तपाईँहरूले कल्पना पनि गर्नु सक्नुहुन्न कि आफ्नो घर चाहिँ यस्तो हुन्छ भनेर। अब अहिले हामीले हेर्दाखेरि धेरैवटा स्किमहरू छ, सरकारी योजनाहरू छ, अनि आवास योजनाहरू छ, राज्यको स्किमहरू छ, केन्द्रको स्किमहरू छ, पञ्चायतबाट पाउँछ, बिडिओबाट पाउँछ, अनेकौँ अनेकौँ स्किमहरू छ। साथै अब चियाबारीमा पर्छ भनेपछि त चिया बगानको पनि दायित्व बन्छ। अनि कसैले पनि केही गरिदिएको छैन अहिलेसम्म?
अझसम्म अब भोटको टाइम आउँछ, अब यो पार्टी आउँछ त्यो पार्टी आउँछ, अब तपाईँहरूको घर बनिन्छ हो, हामीलाई भोट दिनुहोस् भन्नुहुन्छ, तर भोटमा जितेपछि चाहिँ फर्केर आउनुहुन्न उहाँहरू। अहिले चाहिँ म्याक्सिमम् 4 भोट जान्छ। पहिले चाहिँ हाम्रो ससुरा पनि हुनुहुन्थ्यो, त्यतिखेर पनि 3टा भोट चाहिँ म्याक्सिमम् 4टा भोट चाहिँ म्याक्सिमम् जान्थ्यो। तर त्यतिखेर पनि हामीलाई यो गरिदिन्छु त्यो गरिदिन्छु भन्यो, तर भोटमा जिताएर चाहिँ कोही पनि फर्केर आएन। अब हाम्रो अवस्था चाहिँ पञ्चायतको मान्छेलाई त थाहा हुन्छ नि, अब उहाँहरूले पनि आउनु भएन।
अस्ति पञ्चायतको हालैमा पञ्चायत भोट भयो है, पञ्चायतको समयमा पनि भोट माग्न त सबैजना आयो होला है।
तर उहाँहरूले अहिलेसम्म चाहिँ हामीलाई चाहिँ तर बनिन्छ बनिन्छ चाहिँ भन्नुहुन्छ, आश चाहिँ देखाउनुहुन्छ हामीलाई।
अनि अब खासमा चाहिँ के हो भने हामीले देखेको है, म पनि धेरैवटा जग्गा जान्छु, मैले धेरैवटा जग्गा पनि देख्छु, जो सम्पन्न छ, जसको घर ठुलो छ, जसको बिल्डिङ छ, त्यो माथि पनि कुनै स्किमद्वारा कुनै योजनाद्वारा सानो चाहे बोर्डको घर, चाहे के को घर, चाहे कुनै पनि सरकारी योजना अन्तर्गतको घरहरू बनिएको हुन्छ। अनि जसलाई चाहिएको छ, जसको घरको अवस्था यस्तो छ, उहाँहरूको चाहिँ आज 23 साल उहाँ बिहा भएर आउनुभयो, तर पनि अझै पनि बनिएको छैन। अनि तपाईँको नानीहरू छ, कतिजना छ?
मेरो नानीहरू चाहिँ 4जना छ।
4जना। के के गर्छ?
अहिले मेरो नानी 1 वर्ष भयो कल सेन्टरमा काम गर्नु गएको, तर त्यो नानी पनि फर्केर आउँदैन। घरको अवस्था हेरेर होला, अब त्यसको साथीभाइ घरमा आउँछ भनेर होला, त्यो पनि अहिलेसम्म फर्केर आएको छैन, 1 साल भयो। र मेरो छोरी अब हिजो गएको छ, म पनि काम गर्नु जान्छु, म पनि कुनै समस्याहरू समाधान गर्छु भनेर चाहिँ सोचेर गएको छ।
अनि छोरी जो भन्नुभयो हिजो गएको छ भने उसले ऊ कति पढ्दै थियो कि या पढेको थिएन कि के थियो?
त्यो नानीले चाहिँ अब एचएस सकेर चाहिँ त्यसले नर्सिङ कलेजको लागि गरेको थियो, तर बाउसँग डकुमेन्ट्स नमिलेर चाहिँ त्यसको लोन पनि पास भएन। र अहिले चाहिँ मेरो नानीले मेरो थ्रुबाट गर्दैछ, अब जुन जुलाईतिर चाहिँ हुन्छ भनिरहेछ।
नर्सिङ गर्छु भनेको छ है। अब नर्सिङ गराउनु है, यो घर बनाउनु, आफ्नो परिवार पाल्नु, यो सबै कुराहरू समेटेर हेर्दाखेरि अब उहाँहरूको क्षमता छैन कि नानीलाई प्राइभेटली नर्सिङ पढाउने, या त उसले कोसिस गर्ला सरकारी कुनै पनि स्किम अन्तर्गत नर्सिङ ट्रेनिङ गर्न पायो भने उसले गर्ला।
तर यदि अब सरकारी स्किममा पाएन भने उसको सपना पनि यसरी नै अधुरो अधुरो भएर जान्छ। अनि यहाँ परिवार पाल्नु पनि हम्मे हम्मे छ। तपाईँको श्रीमानले के गर्नुहुन्छ?
मेरो श्रीमान त अब लेबर काम गर्नुहुन्छ, त्यही माथि अब जति पैसा आएको हुन्छ, आय स्रोत हुन्छ, त्यो अझसम्म 23 वर्ष भयो बिहा भएर आएको, मैले देखेको छुइनँ। र उसले घरमा अब रासिन पानी सौदा भात गर्नुहुन्छ, तर नगद रुपियाँ चाहिँ मलाई देखाउँदैन।
देखाउनु भएको छैन है। तपाईँ चाहिँ के गर्नुहुन्छ?
म त गार्डनमा गर्थ्यो, अब म त पर्मानेन्ट गर्थ्यो गार्डनमा, अब त्यो पैसाले मलाई पुग्दैन थियो। र म अब मेरो नानीहरूको पढाइको लागि भनेर चाहिँ म दिल्ली गएको थिएँ काम गर्नु। अहिले चाहिँ 6-7 महिना भयो आएको। अब यो नानीको लागि चाहिँ मैले अब डकुमेन्ट्स नमिलेर चाहिँ म चाहिँ नानीको लागि डकुमेन्ट्सहरू बनाउन आएको थिएँ।
अनि आजको दिनमा मैले यो घर हेर्दाखेरि, यो परिवारलाई हेर्दाखेरि चाहिँ मलाई के लाग्यो भनेदेखिको न त राम्रोसँगले उहाँहरूको परिवार चलिरहेको छ, न त घर ठिक ढङ्गमा छ, न त नानीहरू राम्रोसँगले पढेर चाहिँ ठुलो मान्छे हुन्छ, यसले काम गर्छ, यो काम गरिसकेपछि यो घर फेरि बनिन्छ भन्ने एउटा त्यो सपना पनि छैन। अनि अनेकौँ योजनाहरू हामी एडभर्टाइजमेन्ट देख्छौँ, विज्ञापनहरू देख्छौँ, सरकारले यो गर्दैछ गरिबहरूको लागि, सरकारले यो गर्दैछ, सरकारले त्यो दिँदैछ, सरकारले यस्तो दिँदैछ, उस्तो दिँदैछ भनेर चाहिँ यहाँ यो घरलाई हेर्दा चाहिँ त्यो विज्ञापनहरू चाहिँ टिभीमा मात्रै सीमित रहेछ र वास्तवमा चाहिँ त्यो विज्ञापनहरू चाहिँ केवल विज्ञापन मात्रै रहेछ भन्ने मलाई त्यस्तो भान भयो। अनि तपाईँको जति पनि यहाँ अब पञ्चायत भोटहरू भयो होइन, रिसेन्टली भएको पञ्चायत भोट त त्योभन्दा अगाडि जिटिए इलेक्सन पनि भयो, एमएलए इलेक्सन पनि भयो। इलेक्सनमा त धेरै मान्छेहरू आयो होला, आएर उहाँहरूले यो स्किम अन्तर्गत, यो योजना अन्तर्गत तपाईँको घर हालिदिन्छु भनेर भन्नुभयो?
भन्नु त हुन्छ, तर सपना मात्रै देखाउँछ हामीलाई, तर त्यो चाहिँ अब साकार हुँदैन।
त्यो डकुमेन्ट्सहरू लिएर पनि गएन?
हजुर।
डकुमेन्ट्सहरू मागेन तपाईँको घरको के कसो छ, डकुमेन्ट्स दिनुहोस् भन्छ?
अझसम्म चाहिँ मागेको छैन डकुमेन्ट्सहरू।
अनि
जब एकचोटि मैले यो मगर सङ्घको बोर्डमा चाहिँ मैले बुझाएँ, तर मेरो घर चाहिँ आएन। अब घरैमाथि, अब घर भइराखेमा चाहिँ घरैमाथि थप अरूको आउँछ, तर हामी जस्तो चाहिँ दिँदैन अब बोर्डले पनि।
अब उहाँसित बात गर्दा चाहिँ मैले के बुझेँ भने त्यो योजनाहरू चाहिँ सायद गरिबको लागि बनिएको होइन होला, योजनाहरू सायद त्यो धनी मान्छेहरूको लागि नै बनिएको होला। किनभने यदि सायद गरिबहरूको लागि योजनाहरू बनिएको भए यो 23 सालमा बनिन्थ्यो होला यो घर। उहाँहरू पनि एउटा स्टेबल, हामी जस्तो प्रकारले आफ्नो घरमा बस्छौँ, आरामले सुत्छौँ, राति पानी पर्यो भने पनि हामीलाई त्यति चिन्ता हुँदैन जतिको चाहिँ उहाँलाई चिन्ता हुन्छ। अनि नानीहरू पनि काम गर्नु गएको फर्केर आएको छैन, 1 वर्ष भयो भनेर भन्नुहुँदैछ उहाँले। अनि अब हामी गर्नु सक्ने, हामीले भन्न सक्ने भनेको चाहिँ सरकारलाई हो होइन। हामीले गर्नु सक्ने भनेको चाहिँ धेरै विभिन्न योजनाहरू छ, विभिन्न योजना अन्तर्गत तपाईँको अधिकार हो, त्यो पाउनै पर्ने अधिकार हो। तर सायद अब कस्तो हुन्छ भने अहिलेको राजनीतिक परिवेशमा हेर्दाखेरि जहाँ फाइदा हुन्छ नि मान्छेलाई, जहाँ फाइदा हुन्छ उसलाई चाहिँ मैले यो चिज दिएँ भने चाहिँ मलाई एकदम सबैले वाहवाही भन्छ, मलाई सबैले अब मेरो तारिफ गर्छ भने चाहिँ दिने। अनि उहाँहरू जो स्थिति नाजुक छ उहाँहरूलाई दियो भने चाहिँ केवल उहाँहरूको परिवारलाई होइन एउटा हेल्प हुन्छ भनेर चाहिँ सायद त्यो आफ्नो प्रचार प्रसार हुँदैन भनेर चाहिँ नगरेको होला पनि सायद। तर पनि हामी यही अपेक्षा राख्छौँ, 23 साल त भयो उहाँले यो घर पर्खेको, तर पनि हामी यही अपेक्षा राख्छौँ कि आउँदो दिनमा जसले पनि हाम्रो कुराहरू सुन्नुहुँदैछ, जसले पनि यो घरहरू देख्नुहुँदैछ, यदि तपाईँहरूले चाहनुभयो भने यो घर बनिन्छ, यदि चाहनुभयो भने यो परिवार पनि हाम्रो परिवारहरू जस्तै गएर बाँच्नु सक्छ। अनि एकपल्ट तपाईँको नाम है, तपाईँको कुन चाहिँ ठेगाना पर्छ, कुन चाहिँ तपाईँको चियाबारी पर्छ, त्यो एकपल्ट भनिदिनुहोस् न ल।
मेरो नाम चाहिँ सङ्गीता थापा मगर, सङ्गीता मगर नै हो। म चाहिँ tea garden slim hill tea side पर्छ।
अनि तपाईँलाई सपना देखायो त भन्नुभयो, तर आर्थिक कसैले सहयोग गर्यो अहिलेसम्म? कसैले गरेको छैन है।
अहिलेसम्म गरेको छैन कसैले पनि।
अनि अरू चारजना नानीहरू भन्नुभयो है तपाईँले, अरू नानीहरू चाहिँ कति कतिमा पढ्छ, कहाँ कहाँ पढ्छ?
हजुर। एउटा नानी यहाँ गाउँको स्कुलमै पढ्छ र एउटा नानी चाहिँ खरसाङ पुष्परानी पढ्छ।
अनि खरसाङ पुष्परानी त यहाँबाट धेरै टाढो पऱ्यो नि, कसरी लानुहुन्छ, कसरी जान्छ नानी?
अब पहिले चाहिँ खरसाङमै हाम्रो सासू ससुरा बस्नुहुन्थ्यो, काम गर्नुहुन्थ्यो, त्यतिखेर स्कुल हालेँ नानीलाई। त्यही कारणले चाहिँ अब त्यो नानीलाई पनि माथि नै पढ्ने इच्छा भयो, अहिले माथि नै पढ्दैछ।
कसरी अब त्यो कसरी मिलाउनु हुँदैछ पैसा रुपियाँहरू?
अब पैसा रुपियाँ त अब त्यस्तै कहिले ढिलो छिटो गरेर यी होमराज भाइले नै लानुहुन्थ्यो पोहोरसम्म, र अहिले एक महिना चाहिँ कसको गाडीमा गयो थाहा छैन, नानीले नै बन्दोबस्त गरेर अहिले चाहिँ माथि नै बस्नुहुँदैछ आमासँग, सासू आमासँग।
सासु आमासित बस्नुहुँदैछ।
सासू आमा चाहिँ एकजना बिमारी हेर्नुहुन्छ, आमाको बहिनी, उसको पनि हस्बेन्ड खस्यो, छोरी खस्यो, छोरा खसेर चाहिँ अहिले ऊ पग्ली जस्तै भइरहेछ। उसको स्याहार सुसार गर्नुहुँदैछ र त्यो नानी पनि त्यहीँ बस्दैछ अहिले चाहिँ।
अब यो घर, यो किचन, यो भित्रको अवस्था, यो सबै कुराहरू देख्दाखेरि चाहिँ कस्तो हुन्छ भने हामी जति पनि मानवहरू छौँ, मान्छेहरू छौँ नि, हाम्रो चाहिँ साँच्चै नै मानवता गुमाएको रहेछौँ हामीले। केही पनि भने त जसलाई चाहिन्छ उसले चाहिँ नपाउँदो रहेछ, अनि जसको सम्पन्न हुन्छ उसले मात्रै पाउँदो रहेछ भनेर यो प्रत्यक्ष उदाहरण जस्तो लाग्छ। अनि यदि कसैले पनि उहाँलाई मद्दत गर्नुहुन्छ भने चाहिँ स्वयं आएर मद्दत गर्न सक्नुहुन्छ, हेर्नुहुन्छ, उहाँहरूसित बात गर्नु सक्नुहुन्छ। अनि अब हामीले गर्नु सक्ने भनेको हामी सरकार पक्षलाई पनि हामी रिक्वेस्ट गर्छौँ, जिटिए पक्षलाई पनि रिक्वेस्ट गर्छौँ, हामी पञ्चायतलाई पनि रिक्वेस्ट गर्छौँ, बिडिओलाई पनि रिक्वेस्ट गर्छौँ, हाम्रो समस्त पोलिटिकल पार्टीहरूलाई पनि रिक्वेस्ट गर्छौँ, अनि सङ्घ संस्थाहरूलाई पनि रिक्वेस्ट गर्छौँ कि तपाईँहरू आइदिनुहोस्, एकपल्ट हेरिदिनुहोस्, यो घरको अवस्था यस्तो छ। घर मात्र नभएर यो परिवारलाई पनि हाम्रो सहयोगको के भन्नु, हामी एटलिस्ट उहाँहरूसित स्ट्यान्ड भइदिनुपर्छ। किनभने यो नानीहरूको एजुकेसन सरकारले दिँदैछ, तर एटलिस्ट उहाँहरूले फेसिलिटी पाउनु पर्यो। घर सरकारले दिँदैछ, एटलिस्ट उहाँहरूको फर्महरूमा भरेर उहाँहरूले त्यो योजनाको लाभ पाउनु पर्यो। सबै कुरा सरकारले दिँदैछ भने उहाँहरूले चाहिँ किन पाउनु भएको छैन भन्दा चाहिँ हामी सायद आँखा चिम्लेर आफ्नै फाइदाको पछाडि मात्रै कुद्दैछौँ जस्तो लाग्छ।
सरकारी योजनाहरू, सरकारी सुविधाहरू जो चाहिँ गरिबकै निम्ति बनिएको हो, तर गरिबले चाहिँ कहिले पाउँदैन। त्यो सुविधाहरू कसले लान्छ, कहाँ जान्छ, त्यो मैले भनिबस्नु पर्दैन। गरिबलाई त देखाइने त विज्ञापन मात्रै हो, सरकारी सुविधा छैन गरिबको लागि। तर भोट माग्नु चाहिँ फेरि टुप्लुक्क आइपुग्छ है नेताहरू। तर अब यस्तो अवस्था देख्दा के आधारमा भोट दिने?